दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ बुटोल मिडिया। बुटोल मिडियामा हजुरलाई स्वागत छ। 24 घण्टा नयाँ र ताजा समाचार सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला र सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, विश्वव्यापी रूपमा दिनानुदिन कोरोना भाइरस बढ्दो क्रम जारी छ र विश्वभर मानव जाति कोरोना भाइरसको सङ्कट र त्रासमै छन् र यसै क्रममा हाम्रो देश नेपाल पनि कोरोना भाइरसको उच्च जोखिममा छ। हाम्रो देश नेपालमा पछिल्लो 24 घण्टामा 246 जनामा कोरोना सङ्क्रमित पुष्टि भए लगतै नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या 20,300 नागेको छ। र यसै क्रममा नेकपामा केही दिन यता भएको विवाद नेपालको विभिन्न मिडिया मार्फत दिनानुदिन प्रसारण भइरहेको छ र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री ओलीबीच तनाव दिनानुदिन तनाव बढ्दो क्रम जारी छ र एक महिनादेखि नेकपामा जारी विवाद शक्ति सङ्घर्ष लम्बिँदै जाँदा अध्यक्ष पुष्पकमल दाहालमाथि दबाव बढ्दै गएको छ र विकसित घटनाक्रम र बदलिँदो समीकरणको अर्का अध्यक्ष ओलीसँग सिधा सिधा टकराव गरेका दाहालमाथि दबाव बढ्न थालेको हो र यही कारण नेकपामा दाहाल र अब केन्द्रीय कमिटीतिर छलफल मोड्ने तयारीमा छन्। बैठक बोलाउन माग गर्दै उनी र वरिष्ठ नेता नेकपा नेपाल निकट 152 सदस्य केन्द्रीय कार्यालयमा पत्र समेत दर्ता गराएका छन्। सुरुमा केपी शर्मा ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा गर्नुपर्ने माग राखेका दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल एक कदम पछाडि हटेर एउटा पद छाड्दा पनि हुने ठाउँमा पुगेका छन् र स्थायी कमिटीमा अङ्कगणितमा ओलीले तुलनामा दाहाल र नेपाल पक्ष बलियो रहे पनि उनीहरूका माग सम्बोधन ओलीले कुनै चासो दिएका छैनन्। त्यसैले नेपालको तुलनामा दबाब दाहालमाथि नै धेरै देखिएको छ। दाहालले आइतबार वरिष्ठ नेता झलनाथ खनाललाई लिएर ओलीसँग संवाद गरेका छन् र पूर्व माओवादीतिर विवरण तिक्ततापूर्ण सम्बन्धकै बेला माधव नेपाल र ओलीबीच भएको गोप्य संवाद दाहाल नेपाल समूहकै स्थायी कमिटीका सदस्यहरू नै सरकारलाई निरन्तरता दिने पक्षमा देखिनु र वामदेव र बादलका आफ्ना तरिकाले सचिवालयमा बदलिएको शक्ति सन्तुलनले दाहालमाथि दबाव बढेको हो र नेताहरूको बुझाइ छ। यो बीचमा दाहाल र नेपाल खेतामा ओली पक्षको हस्तक्षेप र प्रस्तावले दाहालमाथि दबाव बढेको उनीहरू निकट नेताहरू बताउँछन्। घटनाक्रम र बदलिएको समीकरणले दाहालमाथि दबाव बढेको देखिन्छ। नेपाल निकट स्थायी कमिटीका एक सदस्य भन्छन्, विवादको समय लम्बिँदै जाँदा ओलीलाई सहज र दाहाललाई दबाव भएको देखिन्छ। यद्यपि साउन 13 मा ओलीले एकतर्फी रूपमा स्थायी कमिटी स्थगित गरेको र स्थायी कमिटी बैठक दाहालले एकतर्फी रूपमा बसालेर एक अर्कामाथि दबाव बढाउने कोसिस गरेका थिए। दाहाल आफैले पनि कम्युनिस्ट नेता र तुलसी लाल आत्महत्याले 23औं स्मृति दिवसका अवसरमा च्यासनमा शनिबार आयोजित कार्यक्रममा अडानबाट पछाडि हट्न सक्ने सङ्केत गरेका छन् र पार्टीभित्र चलिरहेको बहसलाई नेतृत्वको पद प्राप्तिका लागि छिनाझपटिएको हो भनेर प्रसार गरिएको छ र यो पदको छिनाझपटी होइन, यो पार्टीलाई कसरी अगाडि बढाउने, पार्टीको विचार र मान्यता, विधि पद्धति र कसको हुनुपर्ने भन्ने बहस हो। दाहालको भनाइ थियो, पद होइन, राष्ट्रको सेवा मुख्य कुरा हो। पद र हाम्रो विषय होइन, राष्ट्र र जनताको भविष्य सुनिश्चित गर्ने स्थायित्व दिने जिम्मेवारी हो भनेर अस्थिरता झल्किने कुनै पनि काम नहोस् भन्नको निम्ति त्याग गर्दै आएको हो र त्याग गर्दै आएका छौँ भन्ने दाहालको यो भनाइले उनीमाथि दबावको सङ्केत पनि दिन्छ। र पार्टी विवादमा पूर्व माओवादी समूह तितरबितर छ र एक ढिक्का भएर यो समूह दाहालको पक्षमा छैन। सचिवालय सदस्य रामबहादुर थापा, नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, देवेन्द्र पौडेल र हरिबोज गजुरेल र मणि थापाले ओलीलाई पनि भेट्दै आएका छन्। सचिवालयका सदस्य थापा, स्थायी कमिटी सदस्य रायमाझी र भट्ट थापा गत मङ्गलबारको स्थायी कमिटीका बहुमत सदस्यहरूको बैठकमा सहभागी भएनन्।
त्यसपछि भट्ट बाहेकका नेताहरूले खुलमटारमा बोलाएर दाहालको छलफल गरे, आश्वासन हुने कोसिस समेत गरेका थिए र आफ्नो खेतामा नेताहरूले नै तितरबितर हुन थालेपछि दाहालमाथि दबाब बढ्दै गएको छ। र अर्कोतिर वरिष्ठ नेता नेपाल समूहले पनि दाहाल निकट भनिएका नेताहरू तितरबितर हुँदा शङ्काको दृष्टिले हेरेका छन्। र नेकपाभित्र अन्तर्विरोध र उत्कर्षमा पुगेकै बेला वरिष्ठ नेता नेपालले साउन 9 गते राति प्रधानमन्त्री ओलीसँग सुटुक्क भेटे र ओली र नेपालबीच अचानक भएको भेटले दाहाल निकट नेताहरूलाई झस्कायो। दुई नेताबीच शक्ति बाँडफाँड र महाधिवेशनमा सहकार्य गर्ने विषयमा कुराकानी भएको र ओलीले महाधिवेशन पार्टी अध्यक्ष र अहिले महाधिवेशनमा आयोजना समितिको संयोजक बन्न नेपाललाई प्रस्ताव गरेको दाहाल पक्षको बुझाइ छ। कतै ओली नेपालबीच सहकार्य हुन्छ कि भन्ने शङ्का दाहालमा छ र जुन उनीमाथि त्यतिबेला दबाब बढाउने र अर्को अस्त्र बढ्यो। यद्यपि नेता नेपालको अर्का अध्यक्ष दाहाल र लगायतका नेतालाई उक्त भेटबारे ब्रिफिङ गरेका थिए र ओलीसँग नेपालको भेटको समय र विषयवस्तुको गोपनीयताको संशय पैदा भएको छ र त्यसै दिन दिउँसो नेपालले ओलीमाथि आक्रमण अभियुक्त दिएका थिए। दाहाल र नेपाल समूहका नेता निकट सहमति बिना ओलीको राजीनामा गराउन नहुने पक्षमा छन्। उनीहरूको बहुमतबाट निर्णय गर्दा पार्टी फुटमा जाने धारणा राख्दै आएका छन्। यो धारणा सरकारमा रहेका नेपाल निकट घनश्याम भूषाल र योगेश भट्टराई र दाहाल निकट नेता रामबहादुर थापा र जनार्दन शर्मा, टोपबहादुर रायमाझी, देवेन्द्र पौडेल, हरिबो गुजुरेल, लेखराज भट्ट, मणि थापा पनि सहमति बिना तत्काल ओलीलाई हटाउन नहुने पक्षमा देखिएको छ र उनीहरू सरकारको विकल्प खोजिहाल्नु नहुने पक्षमा छन्। दुवै पक्षबाट पदबाट ओलीको राजीनामा मागेको समूहका नेताहरू लचक हुँदा दाहालमाथि दबाब छ र वामदेव बादलमा आफ्ना तरिका र यद्यपि दाहाल र नेपाल समूहमा रहेकै आएका पार्टी उपाध्यक्ष वामदेव गौतम 6 बुँदे विज्ञप्तिले पनि दाहालमाथि दबाब बढाएको र ओलीबाट सरकार पार्टी चल्न नसकेको भन्दै राजीनामा मागेका गौतम अचानक साउन 13 गते ओलीलाई पाँचौँ वर्ष प्रधानमन्त्री र महाधिवेशनसम्म पार्टी अध्यक्षबाट हटाउन नहुने सहमतिको प्रस्ताव सारेका छन्। अगाडि सारे। यस्तै सचिवालयका सदस्य थापाले पनि आफ्ना समूहका स्थायी र केन्द्रीय समितिका नेताहरूसँग साउन 15 गते गोप्य छलफल गरे। उक्त छलफलमा आउने ओलीलाई हटाउँदा प्रतिगमन।